गोदावरी एउटा बाल्यकालदेखि देखिराखेको ठाउँ, जहिले पनि गोदावरीमा पिकनिक गर्न जाने भनेर भनेपछि हामीलाई कति एउटा उत्साह हुन्थ्यो। सानो बाटो, पिच रोड थिएन, भाडाको गाडीमा बसेर हामी चाहिँ परिवार आउँथ्यौँ यहाँनिर। र त्यो बेलाको त्यो सुन्दर दृश्य आजसम्म पनि वास्तवमा यसको गरिमालाई, यसको महत्त्वलाई धार्मिक भनेर भन्नुहोस्, आर्थिक भनेर भन्नुहोस्, व्यावसायिक भनेर भन्नुहोस्, वातावरणको हिसाबले भन्नुहोस्, वास्तवमा अहिलेसम्म जोगाइराखेको कारणले गर्दाखेरि यहाँहरू यस क्षेत्रका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूप्रति म सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूले एउटा पहिचानलाई स्थापित गरेर राख्नुभएको छ। आजको यो सुखद घडीमा म निजी क्षेत्रको एउटा नयाँ उत्साह र आत्मविश्वास देखिरहेको छु। 2073 सालमा एउटा सपना देखिनु, त्यो सपनालाई अनेकौं चुनौती र उतार चढावका बीच हुर्काउनु, आज चार तारे सुविधायुक्त गोदावरी फरेस्ट होटलको रूपमा मूर्त रूप दिनु आफैमा एउटा साहसिक कार्य हो। म यसका मुख्य परिकल्पनाकारहरू र सम्पूर्ण लगानीकर्ताहरू लगायत यसमा संलग्न, यसको विकासमा संलग्न हुनुभएका प्रत्येकलाई तथा यसका सहभागी हुनुभएका, चाहे संस्थागत रूपमा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे नेपाल सरकारको तर्फबाट सहजता गराइदिन सहजकर्ताको भूमिकामा रहनुभएका प्रत्येक हाम्रो राष्ट्रसेवक कर्मचारीहरू, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। म यहाँहरूको दृढ इच्छा शक्तिलाई म उच्च सम्मान पनि दिन चाहन्छु। गोदावरी क्षेत्र प्रकृतिको वरदान हो, तर प्रकृति मात्र भएर पुग्दैन, यसलाई अनुभूतिमा बदल्न स्तरीय पूर्वाधारको आवश्यकता पर्दछ। यो होटेलले गोदावरीलाई केवल घुम्न आउने ठाउँ मात्र होइन, गन्तव्य आतिथ्यताको केन्द्र बनाउन थप बल प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। राज्यले अवलम्बन गरेको तीन खम्बे अर्थनीतिको एक प्रमुख खम्बा निजी क्षेत्र हो। निजी क्षेत्रको आँट, गतिशील क्षमता र नैतिक व्यवसायीकता नै अर्थतन्त्रको मेरुदण्ड हो भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्र हाम्रो लागि तुलनात्मक लाभको क्षेत्र हो, तथापि अपेक्षित लाभ हासिल गर्न नसकेको यथार्थ हाम्रो माझमा रहेको छ। पर्यटकको औसत बसाई 14 दिन पुर्याउन पनि सकिएको छैन। औसत खर्च प्रतिदिन मैले जानकारी पाए अनुसार 41 डलरको हाराहारीमा छ। त्यसलाई पनि बढाउनु पर्ने अवस्था छ। यसलाई आशातीत लक्ष्यमा पुर्याउन निजी क्षेत्र, सरकार, सञ्चार माध्यम र आम सरोकारवालाको अहम भूमिका हुन्छ। हाम्रो पर्यटन क्षेत्रमा नयाँ आयामको रूपमा सम्भाव्यता देखिएका वेलनेस टुरिज्म, साहसिक पर्यटन, खेल पर्यटन, मेडिकल पर्यटन लगायतलाई निजी क्षेत्रले अवसरको रूपमा लिएको छ भन्ने अपेक्षा समेत गरेको छु र नेपाल सरकारको रणनैतिक प्राथमिकताको विषय समेत रहेको भन्ने अवगत गराउन चाहन्छु। कि यो एक हप्ता मैले विगतको एक हप्ता राष्ट्रिय सभामा बिताउनु पर्यो। राष्ट्रिय सभामा मैले बिताउँदाखेरि त्यहाँनिर पर्यटन ऐनको लागि भनेर विधेयक तर्जुमा गरेर लामो समयदेखि छलफलको क्रममा रहेको रहेछ। त्यसमा हाम्रो महानिर्देशकज्यू पर्यटन विभागको कता हुनुहुन्छ, यतै हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर त्यहाँ जति सहजता हुनसक्छ निजी क्षेत्रको लागि सहज वातावरण बनाइदिनको निमित्त, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको निमित्त जे जति सहयोग हुन्छ त्यसको निमित्त हामीहरूले त्यहाँ पर्याप्त स्थानहरू खाली राखेका छौँ र हाम्रा कुराहरूलाई त्यहाँ राष्ट्रिय सभाको समक्ष पनि हामीले पुर्याएका थियौँ। लामो लिस्ट त्यसमा चाहिँ साहसिक पर्यटनदेखि लिएर पर्यटन कस्तो कस्तो पर्यटनका क्षेत्रहरू छन् भन्ने कुरालाई हामीले खुला गर्ने त्यहाँनिर नीति अवलम्बन गरेका छौँ र त्यो अस्ति मात्रै उसको राष्ट्रिय सभाबाट पारित भएर अब नयाँ प्रतिनिधि सभा गठन भएपछि त्यो प्रतिनिधि सभामा जान्छ। यहाँहरूको माझमा फेरि छलफलको निमित्त छ। केही कुराको कमी कमजोरी रहेछ भने म यहाँ होटल एसोसिएसनका अध्यक्षज्यूलाई देखिराखेको छु या अरू व्यवसायीहरू हुनुहुन्छ, अरू सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो पृष्ठपोषण पार्लियामेन्टमा पनि दिन सक्नुहुन्छ। किन भन्दाखेरि हामीले कम्प्रिहेन्सिभली सबै कुरा ल्यायौँ जस्तो मलाई लाग्दैन। सरकारले पहिले साबिकमा बनाएको एउटा मस्यौदालाई हामीले परिमार्जन गरेर दिएका छौँ र त्यसमा हामीले सहजताको वातावरणहरू हामीले बनाउने कोसिस गरेका छौँ। अन्त्यमा गोदावरी फरेस्ट होटलको tagline experience luxury and comfort amidst nature आम पर्यटकलाई सोही कुराको अनुभूति गराउन सकोस्, रोजगारी सिर्जना र गुणस्तरीय पर्यटन प्रवर्धनमा मजबुत टेवा दिन सकोस्, हस्पिटालिटीको क्षेत्रमा विश्वलाई हेरेर सोचौँ, आफ्नै भूमिका।
आफ्नै भूमिमा हामी काम गरौँ भन्ने सोच स्थापित गर्न सकोस् भन्ने भन्दै म होटलको सफलता, व्यावसायिक उचाइ र निरन्तर प्रगतिको कामना गर्न चाहन्छु। र at the same time I would like to thank all our foreign dignitaries, foreign friends here who are here from far enough, from a beautiful neighboring country, China and India, for your presence here. It really makes a difference in the field of tourism industry. And I would like to thank you. We are very obliged for your presence, and the government of Nepal will always try to create an enabling environment for you all to do businesses in Nepal too, either as foreign investors in different kinds, in monetary wise, or even in management side, technological part, as well as the marketing side. And thank you very much for your presence here. र म यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूबाट आज बिदा लिन्छु। र अन्त्यमा सुरुमा भन्नुपर्ने कुरा थियो, आधा घन्टा म अवेर गरेर पुगेकोमा यहाँहरू सबैजनासँग म क्षमा प्रार्थी पनि छु। पाँचवटा मन्त्रालय लगायत हिँड्दा हिँड्दै समयमै हिँड्दै थिएँ म। त्यसपछि हाम्रो नेपाल एयरलाइन्सका केही मित्रहरूले भर्याङमा समातेर त्यसपछि करिब करिब 20-25 मिनट त्यहाँ खाइदिनु भएको कारणले गर्दाखेरि पनि अवेर हुन पुगेँ। तथापि सबैजना हामी चाहिँ एउटा राम्रै कामको लागि काम गरिरहेका छौँ। हामी अगाडि बढौँ। यस्तो देशको विषम परिस्थितिपछि पनि 2 दिनपछि जुरुक्क उभिएको यो नेपाली समाज, यहाँहरूले हेर्नु, म यसो हेर्छु म कहिलेकाहीँ कि 24 गतेको आन्दोलन, त्यो आन्दोलन नभनौँ त्यसलाई एउटा विध्वंस पश्चात 25 गते साना साना पसलहरू खुलेका र 26 गते बिहान तपाईँको तरकारी बेच्नुहुने, आलु प्याज लिएर आएर चाहिँ बेच्नुहुने बजारहरूमा आउनुभएका हाम्रा साना व्यवसायीहरू, उहाँले वास्तवमा नेपालको कति दिनसम्म राज्य संयन्त्रको चाहिँ अभाव भएको स्थितिमा उहाँहरूले नेपालको अर्थतन्त्रलाई धानिदिनु भएकोमा उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म यति भन्दै नेपालले गरी खान्छ, नेपालीले गरी खान्छ र यस्तो विषम परिस्थितिबाट पनि उभिएर यहाँहरूले बाँकी कामलाई यहाँहरू जसरी ल्याउनु भएको छ यति अगाडि, त्यसको लागि पनि म यसको निर्माणमा संलग्न हुनुभएका म आर्किटेक्ट, स्ट्रक्चरल डिजाइनर, स्ट्रक्चर त वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि त कसरी यस्तो भिरमा चाहिँ यत्रो स्ट्रक्चर खडा भयो होला जस्तो लाग्छ। भित्रको इन्टेरियर्सको लागि तपाईँहरू हुनुहुन्छ, यहाँनिर निर्माण व्यवसायी जो पनि हुनुहुन्छ संलग्न भएको, म सबैलाई बधाई तथा शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको दिन सुखद रहोस्, आगामी दिनहरू समृद्ध रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।